हेलो गाइस, नमस्ते, welcome back to my channel। अनि आज चाहिँ हामीले पोर्क मिट र साग अनि यो बोडी गेडाको दाल हो, सलाद अनि भात, यहाँ डल्ले खुर्सानी पनि छ। आज चाहिँ हामी खानाको चाहिँ मुकब्याङ गर्दैछौँ। आज चाहिँ यहाँ पोर्क अनि यो साग राखेर, यही घरकै बारीको साग हो यो, साग राखेर चाहिँ बनाएको थिएँ। यो साग राखेको यो बङ्गुरको मासु चाहिँ एकदम मिठो लाग्छ कि मलाई, त्यही भएर आज चाहिँ हामीले साग राखेर मासु बनाउँछौँ। ल अब साथीहरू, हामी चाहिँ अब सुरु गर्छौँ है त। यो चाहिँ बोडी गेडाको दाल हो। ल त साथीहरू है। त्यो दालमा हालेको सागमा हालेको यस्तो मिठो हुन्छ है बङ्गुरको मासु। तपाईँहरूलाई कतिको मनपर्छ? मलाई त एकदम मनपर्छ यो बङ्गुरको मासुमा साग हालेर बनाएको। डल्ले खुर्सानी आफ्नै बारीको हो यो। ताजा ताजा है, यस्तो मिठो बास्ना आएको। हजुरहरू कतिजनालाई यो बोसो मन पर्दैन होला है, तर मलाई एकदम मनपर्छ। यो बोसोलाई चाहिँ यसरी यो भातमा यसरी मुसेर एकदम मिठो हुन्छ। भातमा मुसेर खायो भने त्यो मिच्याउँदैन क्या, म्याच बनाउँदैन, मिठो हुन्छ। मलाई चाहिँ बोसो चाहिँ भातमा मुसेर खान चाहिँ एकदम मिठो लाग्छ कि।
दाँत डाक्टर सानो दाँत नभएर दाँत टोक्नु पनि गाह्रो भयो।
बोसोलाई यसरी भातमा मुछेर है, यस्तो खानु कति मिठो हुन्छ। बङ्गुरको मासुको बोसो खाएन भने त मासु खाए जस्तै हुँदैन मलाई त। यिनीहरूले त्यति खानु रुचाउँदैन, मलाई त मनपर्छ बोसो। दाल अब पिउने। यो बोडीगेडामा मसला टमाटरहरू राखेर भुटेर राखेर झानेको, यस्तो मिठो भएको दाल पनि। ल साथीहरू, उसले पनि खाएर भ्यायो, म त झन् अघि नै भ्याएको, यसलाई एकछिन छोडेको थिएँ। अनि अब चाहिँ हामी राख्छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने please like, comment, share, subscribe गर्न नबिर्सिनु होला है त साथीहरू। Okay, by.